दर्शक पनि यतिखेर हाम्रो बिचमा हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हिमवीरकम सुलवाल।
ल हजुर,
उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँ यहाँ किन आउनुभयो भन्नुहोस् त? यहाँ बानेश्वरको चोकमा हुनुहुन्छ।
म यहाँ चाहिँ अहिले न्यायालयमा जुन रत्यौली चलेको छ नि, यो हर्केको बाजेको नातिको रत्यौली जस्तो भयो सर्वोच्च अदालत। न्यायालयलाई नेपाली जनताले जुन हिसाबमा सम्मान गरिन्थ्यो, कालो कोट लगाउने चाहे वकिल होस् चाहे न्यायाधीश होस्, नेपालमा यसरी बेथिति आएको थिएन। जुन हिसाबमा अहिले सर्वोच्च र बार बिचको जुन किसिमको एउटा जुवारी चलेको छ, यो जुवारीले चाहिँ न्यायालयप्रति जनतामा वितृष्णा जगाउने काम भइरहेको छ। जबरजस्त दुई चारजना वकिलहरूलाई मन परेन भनेर प्रधान न्यायाधीशको राजीनामा मागिएको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि न्याय सम्पादनमा दखल पुग्ने गरी प्रधान न्यायाधीशको राजीनामा माग्नु भनेको देशको हितमा छैन भन्ने हिसाबले त्यो नहोस् भन्नका लागि यो जनदबाब सिर्जना गर्नका लागि यहाँ चाहिँ स्वतन्त्र कानुन व्यवसायी, हामी जस्ता स्वतन्त्र नागरिक अभियन्ताहरू, हामी चाहिँ आज माइतीघर मण्डलामा आज 30औं दिन भइसक्यो। त्यो भएको कारणले गर्दाखेरि यो परिस्थितिबाट मुक्त दिनका लागि मुलुकलाई अब स्थायित्व कानुनी राज्यको अवधारणाको लागि चाहिँ हामी आएको
त्यसो भने प्रधान न्यायाधीशको गल्ती केही पनि छैन। प्रधान न्यायाधीशको राजीनामा माग्नु नेपाल बारको गलत हो, गलत नियतका साथ राजीनामा माग्दैछ भन्ने तपाईँको धारणा हो?
ठुलो गल्ती हो। प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने कारण के हो त? कारण त चाहिएला नि। दुई चारजना लाउके वकिलहरूलाई मन परेन भन्दैमा राजीनामा माग्ने हो र प्रधान न्यायाधीशले राजीनामा दिने आधारहरू हुनु पर्यो। सम्मान जुन हिसाबमा संसदीय सुनाइ मार्फत प्रधान न्यायाधीश बनाइएको चोलेन्द्र शमशेरलाई दुई चारजना न्यायाधीश वकिलहरूले चाहिँ म आन्दोलन गर्दैमा राजीनामा दिँदै हिँड्ने हो भने यो मुलुकको न्यायालयको अवस्था के हुन्छ? यदि प्रधान न्यायाधीशले राजीनामा दिन पर्ने हो भने महाभियोग दर्ता गर न, महाभियोग दर्ता गर, महाभियोग लगाऊ, महाभियोग मार्फत फाल्न सकिन्छ। तपाईँको चाहिँ बारले राजीनामा माग्दैमा दुई चारजना वकिलहरूले पेस्की पाएन, मुद्दा लड्न पाएन भन्दैमा राजीनामा दिँदै हिँड्ने हो भने अवस्था के हुनसक्छ? त्यो भएको कारणले प्रधान न्यायाधीश जस्तो तपाईँलाई म भन्छु, लोकतन्त्रमा सबैभन्दा बलियो स्तम्भ भनेको न्यायालय नै हो। त्यो भएको कारणले गर्दाखेरि भोलि राष्ट्रपति भ्रष्टाचारी हुन सक्ला, उपराष्ट्रपति भ्रष्टाचारी हुन सक्ला, प्रधानमन्त्री भ्रष्टाचारी हुन सक्ला, ती व्यक्तिहरूलाई पनि कारवाही गर्ने हैसियत राख्दछ लोकतन्त्रमा न्यायालयले। संसारको जुरिसिबीको हिसाबमा चाहिँ तपाईँको चाहिँ यो भइरहेको छ। त्यो भएकाले न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका यी तिनवटा एक अर्कोमा परिपूरक हुन्। आज व्यवस्थापिकाले गर्न पर्ने कुरालाई चाहिँ छाती राखेर प्रधान न्यायाधीशको जबरजस्ती राजीनामा माग्ने हो भने यो मुलुकमा भोलि अराजकताको पराकाष्ठले सीमा नाग्छ भन्ने हिसाबले त्यो नहोस् भन्नका खातिर यो जुन किसिमको नागरिक दबाब हो, यो स्वतन्त्र कानुन व्यवसायीहरू जुन हिसाबले सेतोपट्टि बाँधेर आज बानेश्वर चोकमा बसिरहनु भएको छ र उहाँहरूको कार्यक्रमलाई एकीबद्धता जनाउनका लागि स्वतन्त्र नागरिक समाजको हिसाबले, नागरिकको हिसाबले म यहाँ उपस्थित भएको।
तपाईँ नागरिकको हिसाबले जनताको चाहना त्यो छैन नि। तपाईँ नेपालको संविधान 2072 को खारेजीको माग किन राखिराख्नु भएको छ?
2072को संविधान
तपाईँले अराजकता किन सिर्जना गरिराख्नु भएको छ देशमा?
होइन, अराजकता मैले सिर्जना गरेकै होइन, सिर्जना उहाँहरूले गर्नुभयो।
कसले गर्यो?
संविधान सभाको 601 जना सांसदले अध्ययनै नगरिकन दुई चारजना लाउके नेताहरू कोठाभित्र बसेर अँधेरो कोठाबाट पास गरेर ल्याएर संविधान सभामा हुन्छ भन्नेले हुन्छ भनौँ, हुन्न
संविधानको विरुद्धमा नागरिकले बोल्न पाउँछ? तपाईँ संविधानको विरुद्धमा बोल्ने तपाईँको?
नेपालमा कतिवटा संविधान छ? ए नेपालमा 2072को फ्याउसो संविधान मात्रै हो। 2004 सालको संविधानलाई कार्यान्वयनमा ल्याउनु नि त। 2004 सालमा पद्म शमशेरले संविधान ल्याएको होइन।
तपाईँले संविधान पढ्नु भएको छ?
मैले संविधान अध्ययन अक्षर अक्षर अध्ययन गरेको छु।
संविधान भनेको के भन्नुहोस् त? संविधान भनेको के?
संविधान भनेको मुलुकको मूल कानुन, त्यसले मुलुकलाई धर्मनिरपेक्ष गर्यो र यो देशलाई निषेध गर्यो। संविधान भने यस्तो हुन्छ, लाटाको धोती जस्तो संविधान हुन्छ। संविधान भनेको सबैलाई समितोकरण गर्नु पर्यो। संविधान 2072को संविधान हेर ए तेरिका, संविधानको पाठ मलाई नसिकाउनुहोस् न, मैले पनि संविधान हेरेको छु।
नेपालको संविधान कसरी बनेको, 2072 कसरी बन्यो, यसको बारेमा तपाईँलाई अध्ययन छ?
2007 सालदेखि 72सम्म 7वटा संविधान भए नेपालमा। आज नेपाली जनताले के पाए? 2004 सालदेखि 2072सम्म त्यो भर्खर यहाँ सुन्नु, ठुल्ठुलो आन्दोलनमा जनताले भाग लिए, चारवटा ठुल्ठुलो क्रान्तिमा भाग लिए, तथाकथित माओवादीले सुरु गरेको जनयुद्धमा भाग लिए। आज नेपाली जनताले के पाए? संविधानको खेती मात्रै गरेर मुलुकलाई समृद्धि हुन्छ। आज घाँस बाँस कपास वारेन्टी छ नेपालमा। पञ्चायतलाई हामीले गाली गरौँ, पञ्चायतले खोलेको उद्योगहरू आज कहाँ छन्? आज 2046 साल पछाडि उद्योग धन्दा कल कारखाना बेचेर खायौँ। हामी जस्ता कुलाङ्गारले ल्याएको लोकतन्त्र यही हो, जनताले खोजे यही हो। आज 70 लाखको
तपाईँ जस्ता संविधान विरोधीलाई सरकारले किन थुनेर राखेको छैन? तपाईँहरू संविधानको विरोध गर्न पाइँदैन भनेर नेपालको संविधानमा उल्लेख गरिएको छ सर।
आफ्नो ठेगान छैन मलाई थुन्ने।
आफ्नो ठेगान नहुनेले मलाई थुन्ने, मैले सार्वभौम सत्ता नेपाली जनताको पक्षमा वकालत गरिरहेको छु अनि मलाई थुन्ने किन छैन?
तपाईँको पक्षमा जनता छन्? कति जनता छन् भन्नुहोस् त?
3 करोड जनता, जुन 2.75 करोड जनता छ नि, 2.75 करोड जनता भनेको नेपालको सनातनी धर्ममा आस्था राख्छन्। 2068 सालको जनगणना तथाकथित डाक्टर बाबुराम भट्टराईले जनगणना गरेको होइन, त्यतिखेर 94% यो देशमा ओमकार छ भनेको होइन। जुन देशमा 94% ओमकार छ, 51% मात्रै हुँदाखेरि त्यो देश धर्म सापेक्ष हुन्छ भने 94% ओमकार बस्ने मुलुकलाई जबरजस्त धर्मनिरपेक्ष गर्न पाइन्छ।
तपाईँको माग भनेको संविधान संशोधन हुनुपर्छ र धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ हटाइनुपर्छ भन्ने हो कि संविधान नै खारेज गर्नुपर्छ भन्ने हो?
यो संविधान, यो सबै, यो यदि सक्छौ भने राजाले पुनर्स्थापना गरेको संसदले यो देशलाई धर्मनिरपेक्ष र राजाले निषेध गर्यो। हामी के भनिरहेछौँ, तपाईँहरू सुध्रिनुहुन्छ भने संविधानको प्रस्तावना चेन्ज गर्नुहोस्। नेपालको 2072 सालको संविधानको प्रस्तावनाले यो देशको 5000 वर्षको इतिहासलाई गाली गर्यो। तपाईँ भन्नुहोस्, इतिहासलाई गाली गरेको कुनै पनि राष्ट्रिय कानुन हुन सक्दैन र दस्तावेज हुन सक्दैन।
तपाईँलाई एउटा आरोप छ, तपाईँ चाहिँ क्रिस्चियनहरूका उसमा जाने, प्रोग्रामहरूमा जाने, क्रिस्चियनहरूका पूजा गर्ने ठाउँमा जानुहुन्छ, तर तपाईँ हिन्दू हो भनेर चाहिँ हिन्दूको वकालत गर्दै हिँड्नुहुन्छ भन्ने तपाईँलाई ठुलो आरोप छ नि, यो स्वीकार्नुहुन्छ?
एउटा कुरो कस्तो भन्दाखेरि एउटाले गाउँमा चाहिँ के भएछ भने एउटा बुढी आमा हुँदो रहेछ, अनि छोरो घरमा पुवा भुट्न थाल्ने आमा छोरोलाई गाउँमा मोही माग्न पठाएर के, बुझ्नुभयो?
तपाईँ धर्मको नाममा विद्रोह गर्दै हुनुहुन्छ नेपालमा, होइन?
नेपालमा कुनै पनि धर्मको विरुद्ध आन्दोलन हुनु हुँदैन। तपाईँलाई म ज्वलन्त उदाहरण दिन्छु।
होइन, तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ नि त, तपाईँ आन्दोलनकारी हो नि, होइन?
हामीले भनेपछि वैदिक सनातन हिन्दू अधिराज्यभित्र सबै धर्म अट्नुपर्छ भन्ने मेरो मान्यता। त्यसमा चाहे क्रिस्चियन होस्, चाहे मुसलमान होस्, चाहे जैन होस्, चाहे भाइ होस्, यहाँ कुनै धर्मको विरुद्धमा नेपालमा आन्दोलन हुनु हुँदैन। हामीले त्यही भएर वैदिक सनातन हिन्दू अधिराज्य नेपालको पहिचान हो। यो आफैमा हिमवत खण्ड हो, यो आफैमा देवपाटन हो।
तपाईँहरूको भिजन चाहिँ के हो क्या?
मेरो भिजन प्रश्न छ।
तपाईँहरूको एजेन्डा चाहिँ के हो?
एका
तपाईँहरू हरेक एजेन्डामा बोल्नुहुन्छ, तपाईँ बोल्न नपाएर बोल्नुहुन्छ कि साँच्चीकै तपाईँहरूका एजेन्डा छन्, ती एजेन्डालाई पुरा गर्नको लागि बोल्नुहुन्छ?
होइन, एका काम नपाएर काजीको छोरो बानेश्वरमा कुन चाहिँ बेरोजगारले के भन्छ भनेर आयो र यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य हुनुपर्छ भन्ने
तपाईँहरूको एजेन्डा के त? 1 2 3 एजेन्डा भन्नुहोस् न। तपाईँहरूको एजेन्डा चाहिँ के त? 1 2 3 भन्नुहोस् न।
मेरो एजेन्डा भनेको हो।
आज यहाँ आउनुको एजेन्डा के हो? तपाईँको भिजन के हो?
एजेन्डा आज म यहाँ समर्थन गर्न आएको के भने न्यायालयमाथि अन्याय भयो भनेर मैले खबरदारी गर्न आएको। मेरो स्वतन्त्र नागरिक समाजको एजेन्डा चाहिँ के हो भने 21औँ शताब्दीको राज संस्थासहितको प्रजातन्त्र, वैदिक सनातन हिन्दू अधिराज्य र मल्टिपार्टी सिस्टम, प्रेस स्वतन्त्रता, मानवाधिकारको वारेन्टी, देशमा स्वरोजगारको वारेन्टी, देशमा उद्योग धन्दा कल कारखाना हुनुपर्छ। नेपाल हरियो वन नेपालको धन भनियो, तर आज नेपाल हरियो वन नेपालको धन नेपाल हो कि होइन, त्यो कुरामा ख्याल गर्नु पर्यो। त्यो भएको कारणले गम्भीर परिस्थितिमा हामी चाहिँ के छौँ भन्दाखेरि नेपाललाई कोचा मण्डलले
तपाईँ दुईजना मण्डलीहरूले यहाँ चाहिँ नि यहाँ माइती घर र तपाईँको चाहिँ बानी, तपाईँले भनेका एजेन्डाहरू आउँछन्। तपाईँहरू मण्डली, तपाईँहरूको आरोप छ, नेपाली जनताको आरोप छ, नेपालका पोलिटिकल पार्टीहरूको आरोप छ, तपाईँहरू मण्डली हो, तपाईँहरू राजासँग पैसा असुल गरेर चाहिँ यहाँ बोल्नुहुन्छ भन्ने तपाईँहरूलाई आरोप लाग्छ।
यो देशमा हो, तपाईँले सही क्वेसनमा आउनु है, यो देशमा तथाकथित या राजाको पैसा कस्तो हुन्छ अहिलेसम्म देखाएको छैन, मागिदिनु पर्यो क्या?
तपाईँ क्रिस्चियनहरूसँग पनि पैसा माग्नुहुन्छ, राजासँग पनि पैसा माग्नुहुन्छ, तपाईँ चाहिँ कमाइ खाने भाँडो बनाएर बोल्ने मात्रै काम गर्नुहुन्छ भन्ने तपाईँहरूलाई आरोप छ नि त।
एउटा कुरो छ नि, आरोप लाउन पाइयो, प्रमाणित गरेर देखाउनेलाई पुरस्कार पनि त घोषणा मैले गरेको छु नि। आजसम्म 1 रुपियाँ हेमविक्रम सिलवाल काजीको छोरोले मागेको काहीँ फेला पार्नु भयो भने सार्वजनिक रूपमा मलाई चाहिँ तपाईँले दण्ड गर्नुहोस्। म काजीको छोरो हो, यो मुलुक एकीकरण सिपाहीको छोरो। आज देश जलेर म उद्योग छोडेर सडकमा छु, खाना नपाएर चन्दा उठाएर
तपाईँका उद्योगहरू सकिसकेपछि तपाईँ अहिले सडकमा आउनुभएको हो।
हे तेरी अहिले भर्खर म रोजगार खोल्न सक्छु। यो देशलाई वैदिक सनातन हिन्दू राज्य भयो।
तपाईँले कतिजना युवालाई रोजगारीमा लगाउनु भएको छ?
मेरो कम्पनी आज पनि सुदूरपश्चिमको महेन्द्रनगरमा चलिरहेकै छ, अटो इन्जिनियरिङ। मैले मेरो कम्पनी दाइलाई जिम्मा लाएर आएको हो, यहाँ खरदारमा जाहेर खाना थोडी आएको काजीको छोरो।
तपाईँले कतिजनालाई रोजगारी लगाउनु भएको छ भन्नुहोस् न।
अहिले मेरो फ्याक्ट्रीमा ठुला कुरा होइन, तपाईँ आफै जानु सक्नुहुन्छ, महेन्द्रनगरमा जानुहोस्, 400-500 जनाले तत्काल रोजगार पाइरहेछ।
तपाईँ ठुला कुरा गरेर हुन्छ?
अहिले त म आफै बेरोजगार छु।
अहिले तपाईँ आफै बेरोजगार हुनुहुन्छ, कसले पैसा दिन्छ भनेर लागिराख्नु भएको
कसैको 1 रुपियाँ खान नपरोस्, 1 रुपियाँ खान नपरोस्, फलानाले मेरो पैसा खायो भनेर सुन्न नपरोस्।
छ। तपाईँले आज बोकेको एजेन्डा पुरा हुन्छ त? तपाईँ विश्वास लिन सक्नुहुन्छ?
तपाईँको म के भन्छु भने न्यायालयप्रति जुन किसिमको रत्यौली चलेको छ, यो रत्यौलीको अन्त्य हुनुपर्छ।
त्यसो भने नेपाल बारले चाहिँ प्रधान न्यायाधीशको राजीनामा माग्नु गलत हो, यो गर्न हुँदैन भन्ने तपाईँको माग हो।
दुई चारजना तोरी लाउरे वकिलले राजीनामा माग्यो भन्दैमा चोलेन्द्र शमशेरले यदि न्यायालय छोडेर हिँड्यो भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई हामी छोड्दैनौँ।
यदि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिनुभयो भने तपाईँ उहाँको विरुद्धमा लाग्नुहुन्छ।
चोलेन्द्र शमशेरको कालिका स्थानको घरमा गएर हिमविक्रमले पहिलो ढुङ्गा हान्छ।
अहिले चाहिँ उहाँको पक्षमा हुनुहुन्छ।
न्यायालयलाई अल्पत्र छोडेर दुई चारजना तोरी लाउरे ल्याङ्ग्रे वकिलले मुद्दा पाएन, भान्सा रमाइलो गर्न पाएन भन्दैमा राजीनामा दिएर हिँड्ने कसैको बक्यौता हो? संसदीय सुनाइबाट न्याय प्रधान न्यायाधीश भएको चोलेन्द्र शमशेर, व्यक्तिगत रूपमा चोलेन्द्र शमशेर म चिन्दिनँ जान्दिनँ, मलाई मन नपर्ला व्यक्तिगत रूपमा, तर न्यायालयमाथिको आक्रमण भनेको यो मुलुकमाथिको आक्रमण हो। यहाँ हामी रमिता देखाउन आएको हो।
त्यसो भने न्यायालय सुदृढ हुनुपर्छ भन्ने तपाईँको माग हो।
यहाँ न्यायालयमाथि आक्रमण भनेको यो देशमाथिको आक्रमण हो। यो पश्चिमा डिजाइनमा भएको खेल हो। कुनै पनि हालतमा चोलेन्द्र शमशेरले राजीनामा दिनु हुँदैन। यदि चोलेन्द्र शमशेरले राजीनामा दियो भने यो देशमा अराजकता हुन्छ। यो अराजकताको पराकाष्ठ हो। यो मुलुक जोगाउने दायित्व न्यायालयको हो। लोकतन्त्रमा न्यायालयमाथि रत्यौली खेल्ने एउटा बलियो वकिल जनतालाई मुद्दा जिताइदियो भने पेस्की लिने, अनि त्यहाँबाट कुखुराको मासु र खसीको टाउको खाने ल्याङ्ग्रे वकिललाई फाइट हान्ने।
ल, हामीलाई समय दिनुभयो, यसका लागि हामी आभारी छौँ। धन्यवाद छ।
तपाईँले पनि दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। जय गोरख।
Hello hello hello.
सम्पूर्ण नेपाली जो न्यायका निमित्त आफ्नो आवाज उठाउनु हुँदैछ र जो न्यायका निमित्त यहाँ उपस्थित हुनुभएको छ उहाँहरूको सम्पूर्णलाई स्वागत गर्दै आजको हाम्रो कार्यक्रमको सुरुवातमा विदुर दाहालज्यूले आफ्नो गीत प्रस्तुत गर्दै हुनुहुन्छ र उहाँले आफ्नो गीत प्रस्तुत गर्नुभन्दा अगाडि यहाँ उपस्थित सम्पूर्ण अधिवक्ताज्यूहरूलाई अगाडि आएर ऐक्यबद्धता र समर्थन जनाइदिनुका लागि म कृपया यहाँ उपस्थित सम्पूर्ण अधिवक्ताज्यूहरूले अगाडि आएर समर्थन जनाइदिनुहोला।
अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल बुढेसकालका लाठे देश रगत स्तनको साटो पाउँदिन सुनका अक्षर उनी।
जनताबाट उठाएका करबाट जम्मा भएको राजस्वबाट हामी तलब भत्ता बुझेर सुकिलो चिल्लो गाडीमा चढेर हिँड्छौँ अनि सर्वोच्च अदालतभित्र छिर्छौँ अनि गएर जनताको काम गर्दैनौँ अनि हामी राजनीति गर्छौँ। सर्वोच्च अदालत राजनीति गर्ने ठाउँ होइन। त्यहाँ उपस्थित त्यहाँ भएका श्रीमानहरूले आफ्नो पेसा के हो, आफ्नो काम कर्तव्य के हो, जनताहरूलाई उहाँहरूले कति सुविधा दिनुभयो, जनताहरू उहाँहरूको मुहार हेरेर बसेका हुन्छन् कि हामीले न्याय पाउँछौँ कि पाउँदैनौँ। जनताको आकाङ्क्षा भनेकै कसरी न्याय पाउने हो, सर्वसुलभ ढङ्गले न्याय पाऊँ भन्ने जनताको आकाङ्क्षा हो। तर अब यहाँ त्यो आकाङ्क्षातिर नगएर सर्वोच्च अदालतमा कसले राजीनामा दिने, कसको राजीनामा माग्ने, कसरी चाहिँ घुस खाने, कसरी कमिसन तन्त्र बढाएर लैजाने, कसको मुद्दा कसले हेर्ने, यी किसिमका विविध विकृतिहरू देखिएका छन्। यही विकृतिहरूलाई मध्यनजर राख्दै आज म एउटा सानो यसो अलिकति साहित्यप्रति पनि इन्ट्रेस्ट भएको हुनाले मैले 3-4वटा मुक्तकहरू लेखेर ल्याएको छु, म यहाँहरूलाई सुनाउन चाहन्छु।
आज देशमा न्यायालय आयोजना गरेको आज 30औं दिनको यो विरोध प्रदर्शनमा म स्वतन्त्र नागरिक समाजको संयोजकलाई पनि बोल्ने मौका दिनुभएकोमा म स्वतन्त्र कानुन व्यवसायीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। मुलुकमा हामीले बारम्बार भन्यौँ, सर्वोच्च बारमा ट्रेड युनियन खडा हुँदादेखि नै हामीले विरोध गऱ्यौँ। न्यायपालिका र बार भनेको स्वतन्त्र हुनुपर्छ भन्दा भन्दै जबरजस्ती ट्रेड युनियन खडा गरेको परिणाम आज सर्वोच्चले भोगिरहेको छ। आज नेपाली जनताले आस्थाको धरोहरको केन्द्रमा रहेको न्यायालयप्रति आज न्यायालय आफै न्याय मागिरहेको अवस्था साथी। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको कुरा मात्रै होइन, यहाँ बुढी मरी भनी चिन्ता हो, कालपलको भनी चिन्ता हो। तर आज जुन परिस्थितिले सर्वोच्च अदालतमाथि केही बिचौलिया वकिलहरूले आफूले भनेको बेन्चमा बस हुन सकेन भनेर जुन हिसाबले न्यायालयलाई जुन किसिमको बदनाम गरिएको छ, यसको परिणाम धेरै मूल्य चुकाउनु पर्ने हुन्छ साथीहरू। परिस्थितिले आज हामीलाई आज कानुन व्यवसायी नागरिक समाज सडकमा यो बानेश्वरको टन्टलापुर घाममा यो बसेर बरबराउने हाम्रो कुनै इच्छा होइन। हामीले कालो कोट लगाएका चाहे वकिल हुन् चाहे न्यायाधीश, हामी टाढैबाट नमन गर्ने नागरिक हौँ। आज सर्वोच्च अदालतभित्र एउटा मोटे घाटे वकिलले लुटे लाम्रे वकिललाई लात मारेको अवस्था। सर्वोच्च अदालत हो कि खेलकुद मन्त्रालय हो? त्यो खेलकुद परिषदमा पनि अनुशासन हुन्छ। रेफ्रीले चिठी नबजाइकन कसैले हात चलाउन पाइँदैन, खुट्टा चलाउन पाइँदैन। अब नेपालको खेलकुद मन्त्रालय खारेज गरेर बार एसोसिएसन तथा खेलकुद मन्त्रालय घोषणा हुन मात्रै बाँकी छ। आज नेपाली जनताको आस्थाको धरोहर सर्वोच्च माथिको आक्रमण भनेको यो पश्चिमा डिजाइनमा भइरहेको छ साथीहरू। हामीले बारम्बार भन्यौँ, यो नेपालको इतिहासमा यो कालो बादल मडारिएको छ मुलुकमा। अब देशै रहन्छ कि रहन्न भन्ने अवस्थामा हामी पुग्न पनि सक्छौँ। आज यो बात त्यो बातको नाममा न्यायालयमाथि भएको अन्याय र अत्याचार जुन किसिमको बेथिति छ, प्रधान न्यायाधीशलाई राजीनामा माग्ने पनि एउटा निकाय होला नि। यदि म च्यालेन्जका साथ आज यो बानेश्वर चोकबाट भन्छु, तपाईँहरू एउटा बाउले जन्माएको छोरा हो भने महाभियोग लाएर चोलेन्द्र शमशेर प्रधान न्यायाधीशलाई हटाउने प्रयास गर्नुहोस्। दुई चारजना ल्याङ्ग्रे वकिलहरूले राजीनामा माग्दैमा लुरुक्क परेर राजीनामा दिएर चोलेन्द्र शमशेर कालिका स्थान जान्छ भने चोलेन्द्र शमशेरको घरमा पहिलो ढुङ्गा मैले नै हान्नेछु। देशको न्यायालयलाई लथालिङ्ग पारेर प्रधान न्यायाधीशले खुट्टा कमाउनु हुँदैन। सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेरज्यू, तपाईँ खुट्टा नकमाउनुहोस्, नेपालको 2.75 करोड जनता तपाईँको साथमा छ। तपाईँको शम्भु थापाले जता नचाहे उतै नाच्ने यो कठपुतली बार कस्तो हो यो? भनेपछि कालो कोट शम्भु थापाले मात्रै लगाएको हो, शम्भु थापाको दादागिरी चल्ने, डनगिरी चल्ने, त्यो स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र रहन दिनुहोस्। आन्दोलन गर्ने वकिलहरूको लाइसेन्स तत्काल खारेज गर्ने तपाईँले हिक्मत गर्नुहोस्। नेपाली जनताको कर खाएर आज डडेलधुरादेखि महेन्द्रनगरदेखि जनताहरू यहाँ आफ्नो मुद्दाको पेशकी लिन आएका छन्, सडकमा भौतारिरहेका छन्। तपाईँले एक महिनासम्म न्यायालयलाई बन्द गरेको क्षतिपूर्ति तपाईँले यो विद्रोह गर्ने न्यायाधीशबाट असुल्नको लागि म प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई यसै मञ्चबाट आग्रह गर्दछु। यो देश त अब हुँदा हुँदा कस्तो हुने भयो भने यो लाटाको धोती जस्तो भयो मुलुक। हिजो पञ्चायत कालमा पनि यो देशमा न्याय थियो, पञ्चायतमा कुनै बिचौलिया चलेन। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर लाज मर्नु तपाईँहरूले न्यायालयमाथिको यो किसिमको दुनियाँ हँसाउने र जगत हँसाउने काम जुन गरिरहनु भएको छ, यसबाट नेपाली जनताले कालो कोट लाउने कसैलाई पनि क्षमा दिनेवाला छैन। हामी नेपाली जनता चाहे न्यायाधीश हुन् चाहे कालो कोट लगाउने अधिवक्ता हुन्, हामी टाढैबाट नमन गर्छौँ नेपाली जनताले। अब कालो कोट लाउनेलाई जनताले बाटोमा देखे भने यी दलाल हुन् भनेर जनताले भन्नेछ। तपाईँ दलालको पगडी लिएर बस्नुहुन्छ कि तत्काल तपाईँ बारको आन्दोलन फिर्ता लिनुहुन्छ? यो नागरिकको तर्फबाट म बार एसोसिएसनलाई मैले यसै मञ्चबाट च्यालेन्ज गर्दछु। आज जस्तो घिनलाग्दो काम सर्वोच्च अदालतमा कहिल्यै पनि देखिएन। यसबाट नेपाली जनतालाई मुक्ति दिलाउने काम सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले हिक्मत भने 3 करोड जनताले चोलेन्द्र शमशेरलाई कालो अक्षरले इतिहास लेख्ने दिन नआओस्। तपाईँ त्यहाँबाट एक रत्ती पनि भाग्न पाउनुहुन्न। यो नेपाली जनताको आवाज बनिरहेको छु। तथाकथित पार्टीका
अब भने हाम्रो अर्को वक्ताको रूपमा हामी माझ अधिवक्ता दिपेन्द्र घिमिरेज्यू हुनुहुन्छ। म दिपेन्द्र घिमिरेज्यूलाई आफ्नो कुराहरू राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हुनुहुन्न, तर जो दोषी हुनुहुन्छ उहाँलाई कारवाही हुनैपर्छ। यो हाम्रो यसको विरोध गर्दछौँ हामी। न्यायालयलाई बन्धक बनाउनु हुँदैन, न्यायालयलाई स्वतन्त्र छोडिदिनुपर्छ। हाम्रो संविधानले प्रत्याभूत गरेको स्वतन्त्र न्यायालय, स्वतन्त्र र सक्षम न्यायालयको प्रत्याभूति हामीलाई हुनुपर्दछ। जनताले न्याय पाउनै पर्दछ। जनताले न्याय नपाउने न्यायालय के काम हुन्छ? जनताले न्याय पाउनु पर्दछ, हाम्रो माग त्यो हो। नेपाली जनता जो पीडित छन्, जो न्याय पाउनुबाट वञ्चित भएका छन्, तिनीहरूले न्याय पाउनु पर्दछ। नेपाली जनतालाई न्याय पाउनुबाट कसैले पनि वञ्चित गर्न सक्दैन, प्रधान न्यायाधीशले पनि सक्दैन, पार्टीले, कुनै पार्टीहरूले सक्दैन, पार्टीका नेताहरूले सक्दैन। र न्यायालयमा जसरी चाहिँ पार्टीका कार्यकर्ताहरूलाई चाहिँ एउटा चाहिँ प्रवेश गराएर न्यायालयमा ताण्डव मचाउन खोजिएको छ, यसको हामी घोर भर्सना गर्दछौँ। यसको हामी सबै मिलेर डटेर सामना गरौँ। पार्टीका कार्यकर्तालाई न्यायालयमा छिर्नबाट बन्देज लगाउँ, पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउनबाट रोकौँ। न्यायाधीश बनाउने त न्यायाधीश न्याय क्षेत्रमा खारिएको व्यक्ति तल्लै स्तरबाट जिल्ला न्यायाधीशबाट चाहिँ खारिँदै खारिँदै गएर अनि त्यस पछाडि चाहिँ माथिल्लो सर्वोच्च अदालतमा पुग्नुपर्ने हो। यहाँ त पार्टीको झोला बोकेकै आधारमा चाहिँ न्यायालयमा न्यायाधीश नियुक्त भएकोले अहिले यो समस्या आएको हो। यो तपाईँ हामी सबैलाई थाहै छ। र साथीहरू, यसमा तपाईँहरू सबैजना यो नेपाली जनताको आवाज हो। मैले भनेको मेरो आवाज होइन, यो नेपाली जनताको आवाज हो, तपाईँ हाम्रो आवाज हो, तपाईँहरूको आवाज हो। 3 करोड नेपालीहरूको आवाज यही हो कि न्यायालय स्वतन्त्र हुनुपर्दछ। न्यायालयलाई चाहिँ राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्दछ। न्यायालयमा चाहिँ राजनीतिक हस्तक्षेप मुक्त भएन भने जनताले न्याय पाउने पार्टीको हस्तक्षेपबाट मुक्त गरिनुपर्दछ। न्यायालयमा कार्यकर्ता भर्ती बन्द गरिनुपर्दछ र जनताले न्याय पाउने हकबाट, न्यायालय पाउने हकबाट चाहिँ जनतालाई विमुख गराउनु हुँदैन। यति भन्दै म मेरो सानो मन्तव्य यही अन्त्य गर्दछु। जय देश, जय नरेश, जय होस्।
धेरै धेरै धन्यवाद सर आफ्ना कुराहरू राखिदिनु भएकोमा। न्यायालयका लागि, न्यायका लागि र न्यायालयलाई राजनीतिकरणबाट मुक्त गर्नुपर्छ भन्ने आवाजका लागि हामी यहाँ उपस्थित भएका छौँ। पक्कै पनि न्यायालयमा राजनीतिकरण गरिनु हुँदैन र स्वतन्त्र र निष्पक्ष हुनुपर्छ। र अब भने का साथीहरू आउँदै हुनुहुन्छ, म फोर क्यू टिमलाई आफ्नो नाटक प्रस्तुत गरिदिनु हुनका लागि अनुरोध र यहाँ उपस्थित सम्पूर्ण अधिवक्ताज्यूहरूलाई अगाडि आएर बसिदिनु हुन।
सुरु हुन्छ, कृपया धैर्य धारण गरेर हेर्नुहोस् होला है।
अब सुरु हुन्छ नाटक आन्दोलन।
ड्राइभरको लापरवाहीले आज पनि बस दुर्घटना।
16 वर्ष युवतीको लास बाटोमा भेटियो।
पेट्रोलको भाउ 136 रुपियाँ, आफू त 11 नम्बरै परियो। के को पेट्रोलको भाउ? कसैले खाने तेलमा पनि त भाउ बढेको छ, त्यसको कुरा गर।
अनि सूर्य चुरोटको
आफ्नै साथीद्वारा छुरी प्रहार।
लौ न, लौ न, लौ न, स्वास्थ्य कर्मीको लापरवाहीले आज पनि बिरामीको ज्यान गएछ।
जग्गाको बाँडफाँडमा दाजुभाइ बीच कारमार।
पेट्रोलको भाउ 136 रुपियाँ।
आफ्नै साथीद्वारा छुरी प्रहार।
स्वास्थ्य कर्मीको लापरवाहीले आज पनि बिरामीको ज्यान गएछ।
ड्राइभरको लापरवाहीले आज पनि बस दुर्घटना।
जग्गाको बाँडफाँडमा दाजुभाइ बीच नै मारकाट। 16 वर्षीय युवतीको लास पानीमा भेटियो।
16 वर्ष
कलिलै गएछ नि।
होइन, हामीले न्याय खोज्न चाहिँ कहाँ जाने हो?
अदालत!
अदालत! अदालत! अदालत! अदालत!
म वरिष्ठ अधिवक्ता तुफान बहादुर, तपाईँहरूको समस्यामाथि समाधान गर्ने एकमात्र अधिवक्ता। तपाईँहरूलाई के
नमस्कार, म तपाईँहरूलाई न्याय दिलाउँछु। तपाईँहरूको समस्या म समाधान गर्दिन्छु।
ओ हल्लो म्याडम, तपाईँ समस्या समाधान गर्न होइन, हाम्रो समस्या खोज्न आउनुभएको छ।
सर, म समस्याको समाधान गर्न आएको, समस्या खोज्न त आउँदिनँ नि सर।
तपाईँले समस्याको समाधान कसरी गर्नुहुन्छ? समस्याको समाधान त हामी गर्छौँ। हामी राजीनामाको माग गरिरहेका छौँ।
राजीनामा माग गर्दैमा देश विकास हुने भए नि सर, देश कहाँदेखि कहाँ पुगिसक्थ्यो, यत्रा जनताले दुःख पाउँदैनथे नि सर।
हो म्याडम, तपाईँ मलाई बारम्बार आइतबार, सोमबार, मङ्गलबार, बुधबार हरेक बार तपाईँ मेरो काममा डिस्टर्ब गरेर नआउनुहोस्। तपाईँलाई एउटा कुरा थाहा छ? तपाईँ हाम्रो भागको समस्या खोज्दै हुनुहुन्छ।
सर, आन्दोलन गर्दैमा अरूको अधिकार पाउने बाटो त बन्द नगरिदिनु न सर। तपाईँहरू कानुनी प्रक्रियामा जानु, हामी आफ्नो काम सुरु गर्छौँ।
ए, तपाईँ मलाई कानुन सिकाउँदै हुनुहुन्छ? तपाईँ मलाई कानुन सिकाउँदै हुनुहुन्छ? तपाईँ कति भएको?
आमा, आमा, जानुभयो कि क्या हो?
अलि दुखेको छ।
पानी खानु त दिनु पानी। आमा, मैले अघि त्यहाँ वकिललाई देखेको, आज हाम्रो काम हुन्छ जस्तो छ।
तेरो ठुलो बाउले पनि दिनो दुःख दियो नानी, बेसरी दुःख पाइस् नानी तैँले। अठे नानी, त्यो तेरो ठुलो बाउले कसैले नपाउने दुःख पाउँछ।
यत्तिका धेरै बेसरी नबोल्नु न, गाह्रो हुन्छ अहिले। केही हुँदैन, छोड्नु।
बिस्तारै गर, त्यो पैसा झर्छ।
आज पनि मेरो काम नहुने भयो। म 6 महिना भइगयो काठमाडौँमा आएको, कब हुने हो मेरो केस? यही केसका लाग्दा मेरा 15 लाख खर्च भइगयो, 15 लाख। अब म कहाँ जाउँ? नै नै, मुखी थाहा छैन। आज मेरो काम हुनु पर्छ। न आइतबार, न सोमबार, न मङ्गलबार, म आइगयो।
तपाईँले औषधि खानु भएको छैन कि क्या हो?
खाइसके खाइसके।
अरे खोइ तपाईँ ढाँट्नु त भएन नि, औषधि खोइ त अनि।
खाइसके के?
तपाईँ ढाँट्नु भएको छैन नि मलाई।
थाहा छैन मैले औषधि औषधि कुन पैसाले खाने औषधि? अलिअलि पैसा वकिललाई दिन चाहिहाल्यो, खाना पनि चाहिहाल्यो, त्यही पैसाले घर पनि फर्किनु पर्यो।
नचाहिने कुरा नगर्नु यहाँ।
यो पैसा छ त, यही पैसाले औषधि
खर्च यो पैसा चाहिन्छ पछि। यसले भनेको
तपाईँलाई केही भयो भने चाहिँ म चाहिँ कहाँ जाने बुढी बाउ? त्यहाँ मुफ्तीलाई भेट्न जाने हिँड्नु, आज हाम्रो काम भयो भने घर फर्क्यौँला।
अरू थाहा छैन मलाई, म त यहाँ गेटैमा आइगे। साहब नमस्कार, आज मेरो पालो आएको थियो।
तपाईँको पालो?
हो हो हो, पालो आएको थियो।
आज त अदालत बन्द छ, तपाईँ घर जानुहोस्।
6 महिनामी आज पालो आया हो मेरो। त्यसो किन भन्नु हजुर, त्यसरी पनि गर्ने हो।
तपाईँले भनेको बुझ्नुहुन्न, यहाँ चाबी झुन्डेको देख्नु भएन। तपाईँ घर जानुहोस्, तपाईँको काम हुँदैन, अदालत बन्द छ।
परे कालो बुट लगाएर भित्र छन् तपाईँ।
उहाँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँ घर जानुहोस्, तपाईँको काम हुन्न। एकचोटि भन्नुभएको मलाई।
त्यसो किन भन्नु हजुर, 6 महिनामी पालो आया हो।
तपाईँको काम हुँदैन।
नाइ, मैले आज
यहाँ हुँदैन भनेको। क्या हो? जानुहोस् तपाईँ। हुँदैन भनेको बुझ्दैन।
म कहाँ जाउँ, म कहाँ जाउँ, म त यहीँ बस्दैछु अब।
आइयो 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 आइयो, तपाईँहरू समस्या लिएर आउनु भएको हो? कतिवटा समस्या ल्याउनु भएको छ? यो समस्या चाहिँ कोही कोहीले नदेखिँदा दिनुहोस्। पाखण्डीहरू छन्, चोरेर खाइदिन्छन्, खोसेर खाइदिन्छन्।
यस्ता लुच्चाहरूले त दुई समोसा म आफै दिन्छु।
हामीलाई समोसा चाहियो होइन?
हो हजुर, यिनका पछि नलाग नलाग हजुर, यिनका पछा लाग्दा लाग्दा मेरो 6 महिना भइगयो, आजसम्म गएको छैन। आज पालो आयो त्यो गेट बन्द, क्यारो अब?
पालो आएन?
आएन आएन।
ओ दाइ, ओ दाइ,
ओ भाइ,
ओके, हामीले यहाँ हाम्रो मुद्दा दर्ता गरेको थियौँ कि आज बोलाएको एकचोटि सोधिदिनु न।
मैले पनि
मुद्दा मुद्दा
हो हो हो,
हुँदैन अरे।
होइन दाइ, आजै बोलाएको थियो कि हामीलाई, हामी 2 हप्तादेखि भएको छैन।
म 6 महिनादेखि
तपाईँहरूलाई आजै बोला हो?
हो हो हो, हो आजै।
आजै? ल बस्नुहोस् है। माथिबाट भन्नुभएको हुँदैन अरे।
त्यस्तो नभन्नु न दाइ, हामी गाउँबाट आएको कि 2 हप्ता भइसक्यो धर्दा धर्दा। हामीलाई आज घर पनि जानु छ। हेर्नु त यहाँ बुढी आमा लिएर आएको छ। आज जस्तै पनि काम मिलाइदिनु पर्यो दाइ।
तपाईँहरू घर फर्किने आज?
हो।
फर्किनुहोस् न त। होइन होइन, अब टाढाबाट आउनु भएछ। यसो गर्नुहोस्, तपाईँ पनि अब जान्छन् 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 जान्छन्, अर्को आइतबार आउनुहोस्। हस्।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बारै बार कहिले आउँछ तपाईँको बार? कहिले खुल्छ यो?
रणभुल्ल बार।
अगाडि उभिनुपर्छ नि त, कहाँ गएको? ल खान अब हेर्नुहोस्, तपाईँहरू आउनुभएको समय चाहिँ साह्रै नराम्रो समय पऱ्यो क्या। अब हामी त यी आन्दोलनमा छौँ है। अब के हो भने फेरि हाम्रो यो जुन मुद्दा।
छ। अब मुद्दा त फेरि प्राथमिकतामा पनि पर्दैन, अर्को तारिकको मुद्दा पऱ्यो नि त, होइन? अब त्यसैले अब के हुन्छ भने यो निवेदन कपी थियो नि, अब त्यही यो हजुर त्यति भयो भने भइहाल्छ। म त्यहाँ गएर कुरा गर्छु, हाम्रो प्राथमिकतामा पारेर एकदम छिटोभन्दा छिटो सिद्ध्याउनु पर्छ। अब हाम्रो मान्छे आएपछि त बढीभन्दा बढी तपाईँको समय लाग्यो भने 6 महिना त्यसमा त भइ नै हाल्छ है।
6 महिना लाग्छ दाइ।
म जान्छु है, म गइहाल्छु।
लाग्यो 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 हजुर लाग्यो। अब तपाईँहरू पनि मेरै जस्तो हालत गरिदिने भयो, मेरै जस्तो हालत गरिदिने भयो। अर्का बार अर्का बार भन्न 6 महिना लागिहाल्यो, 6 महिना। 25 लाखको चक्की भुलाउँदै 15 लाख खर्च भइगयो मेरा, 15 लाख। दुःख दुःख आज पालो आयो, त्यही पनि आन्दोलन भन्थ्यो। 3 केटाकेटी छन्, अब के गर्ने, के गर्ने हो अब के गर्ने हो मेरा केटाकेटी? 10 लाखको बिमा भइहाल्छु, पैसा लगाइदिन्छु म, पैसा लगाइदिन्छु, पैसा लगाइदिन्छु म। केटाकेटीलाई खानाइ त हुनु, पैसा लगाइदिन्छु म।
स्टोरीमा स्टोरी स्टोरी स्टोरी। आज हामी सर्वोच्च अदालतको बाहिर छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ ब्रह्माण्ड च्यानल। आज हेर्नु पीडितहरूको के अवस्था भइरहेको छ, हामी तपाईँहरूलाई त्यहाँसम्म पुर्याउँछौँ। आउनुहोस् हामीसँग। तपाईँको नाम, कहाँबाट आउनुभयो, तपाईँको समस्या के छ भन्नुहोस् त, भन्नुहोस् के समस्या छ। हामी तपाईँको आवाज च्यानल मार्फत दुनियाँभर नेपालभर पुर्याउनेछौँ। उता जाउँ, उता जाउँ, आइज भाइ। तपाईँको समस्या भन्नुहोस् न दाइ, तपाईँलाई कस्तो पीडा परेको छ? तपाईँको आवाज हामी च्यानलबाट देशभर फैलाउनेछौँ। तपाईँले न्यायको लागि कतै लड्नै पर्दैन। भन्नुहोस् न। हेर्नुहोस् कतिसम्मको निर्दोष व्यक्तिलाई यतिसम्म बोल्न नसक्ने बनाइएको छ। यसको दोषी को? तपाईँ, हामी कि को? को पत्ता लगाउने यसको दोषी को भनेर?
बन्द हुने पक्षमा हामी छँदै छैनौँ, बेसी नै पर्छ। अब हामी पनि हजुरहरूकै हकहितकै लागि लडिरहेका छौँ, धैर्य राख्नुहोस्, एक दिन खोलेला नि, खोल्नै पर्छ। राजीनामा चाहियो, राजीनामा चाहियो, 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 राजीनामा चाहियो, चाहियो, चाहियो।
अधिकार खोज्नेहरूलाई न्याय चाहिएको।
ए तिमीहरू चाहिँ हाम्रो समस्या खोजेर खान मिल्ने, हामी न्यायको लागि लड्दाखेरि चाहिँ तिमीहरूलाई यस्तो भयो हो कि नि साथीहरू?
हो त नि, समस्या खोज्नु होइन, हामी समस्याको समाधान गर्न आएको।
गर्यौ समस्या तिमीहरूले। आहै राजीनामा चाहियो, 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 राजीनामा चाहियो, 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 राजीनामा चाहियो, चाहियो, चाहियो।
पुलिस आयो, पुलिस आयो, पुलिस आयो, पुलिस आयो।
पुलिस, पुलिस,
यहाँ आउनु अगाडि। उठा यसलाई, उठा उठा उठा।
यो बन्द के को लागि भइरहेको छ र कहिलेसम्म हुन्छ?
यो अब हामीले आफ्नो स्वइच्छाबाट गरेको बन्द होइन, यो यहाँ केही कारणवश भइरहेको छ र हामी यसको निष्कर्षमा पुग्नको लागि आफ्नो जोड लगाइरहेको छौँ काम।
म्याम, यो बन्दले चाहिँ कतिको जनताहरूलाई असर परिरहेको छ, असाध्यै असर परिरहेको छ, यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
सबैलाई असर परिरहेको छ, देखिरहेका छौँ, तर त्यही भएर नै हामी निष्कर्षमा पुग्नको लागि जोड गरिरहेका छौँ।
लगभग 26,000 भन्दा बढी केसहरू चाहिँ दर्ता भएका छन्, जुन चाहिँ बाहिर निक्लेका पनि छैनन् र कति चाहिँ सुनवाई हुन बाँकी नै छ, कति चाहिँ फाइल त्यत्तिकै बन्द भएका छन्। यसरी नै ढिलासुस्ती गर्ने हो भने हामी जनताले न्यायालयको लागि कहाँ जाने, के को अपेक्षा राख्ने तपाईँहरूसँग?
हेर्नुहोस्, हाम्रो काम जारी भइरहेको छ, काम गर्दैछौँ, त्यसको निष्कर्षमा पुग्नको लागि पनि प्रयास गर्दैछौँ। हरेक कार्यालयको एउटा सिस्टम हुन्छ र सिस्टम अनुसार प्रोसिड्योर गर्नुपर्छ। त्यसैले ढिला भएको जस्तो लागेको होला, सुस्ती भएको जस्तो लागेको होला, तर त्यो भएको होइन। त्यही सिस्टम अनुसार चल्दैछौँ हामी। थोरै धैर्य राख्नु।
म्याम, अन्तिम क्वेसन, अन्तिम प्रश्न, आफ्नो अधिकार पाउनको लागि अर्काको अधिकारको हनन गर्नु कतिको उचित हो? तपाईँको धारणा के छ यसमा? म्याम,
यसरी नै न्याय नपाउने हो भने त्यो कालोको घरमै झुन्डायो भइहाल्यो नि।
न्याय खोज्न हामी सबै न्यायालय आएको,
न्याय खोज्न हामी सबै न्यायालय आएको,
अदालतमा वकिल बिचमै मुखामुखी भएको, के भएर खै कुन्नी,
के भएर खै कुन्नी देशमा यस्तो भएको, जनताले दुःख पाएको, के भएर खै कुन्नी देशमा यस्तो भएको, जनताले दुःख पाएको।
हामी साह्रै लाटो हो कि धेरै बाटो भएको,
हामी साह्रै लाटो हो कि धेरै बाटो भएको,
आफ्नो देशमा न्याय नपाई पाउनु दुःख पाएको,
के भएर खै कुन्नी, के भएर खै कुन्नी देशमा यस्तो भएको, जनताले दुःख पाएको, के भएर खै कुन्नी देशमा यस्तो भएको, जनताले दुःख पाएको, के भएर खै कुन्नी देशमा यस्तो भएको, जनताले दुःख पाएको, के भएर खै कुन्नी देशमा
यस्तो भएको, जनताले
दुःख पाएको, के भएर खै कुन्नी देशमा यस्तो भएको, जनताले दुःख पाएको।
धन्यवाद, धन्यवाद। सबैजनालाई एकदम एकदम धन्यवाद।